पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा अवस्थित 8047 मिटर उचाइ रहेको विश्वकै 12औं अग्लो हिमाल ब्रोड पिक आरोहणका क्रममा हिम पहिरोमा परी विश्व प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित 10 जना आरोहीहरू बेपत्ता भएका छन्। बिहिबार दिउँसो करिब मध्याह्नतिर भएको यस दुर्घटनापछि पाकिस्तानी सेना, स्थानीय उद्धारकर्ता र नेपाल सरकारको समन्वयमा खोजी तथा उद्धार कार्यलाई तीव्र पारिएको छ। यसैबीच शुक्रबार घटनास्थलबाट 4 जना आरोहीको शव फेला परेको छ। फेला परेका शवहरूमध्ये 2 जनाको पहिचान खुलेको छ, जसमा नेपालका पूर्वबहादुर गुरुङ युक्ता र ओमानकी नदिरा अहमद अब्दुल्ला अल हार्थी रहेका छन्। अन्य 2 जनाको पहिचान खुल्न बाँकी छ। हिम पहिरोमा परेका 10 सदस्यीय टोलीमा 6 जना नेपाली र 4 जना विदेशी नागरिकहरू रहेका छन्। नेपाली आरोहीहरूमा निर्मल पूर्जा निम्स दाई, पूर्वबहादुर गुरुङ युक्ता, किली पेम्बा शेर्पा किलु, निमा शेर्पा, नावाङ थिन्दु शेर्पा र ग्यालु शेर्पा छन्। यस्तै विदेशी आरोहीहरूमा नदिरा अहमद अब्दुल्ला अल हर्थी ओमान, सोहेल साखी पाकिस्तान, वाङ जोङ चीन र म्यालोरी गाइस अमेरिका रहेका छन्। दुर्घटना लगत्तै नेपालको परराष्ट्र मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पर्यटन विभागले बेपत्ता पर्वतारोहीहरूको शीघ्र र सुरक्षित उद्धारका लागि पहल सुरु गरेको छ। इस्लामाबाद स्थित नेपाली दूतावासले पाकिस्तान सरकारका सम्बन्धित निकाय तथा अल्पाइन क्लब अफ पाकिस्तानसँग निरन्तर समन्वय गरिरहेको छ। पाकिस्तान सरकारले उद्धार कार्यलाई प्रभावकारी बनाउन आफ्ना सबै उपलब्ध स्रोत साधन परिचालन गर्ने प्रतिबद्धता जनाएको छ। सोही अनुरूप पाकिस्तानी सेनाका 2वटा हेलिकप्टर विशेष उपकरण र उद्धार टोलीसहित घटनास्थलतर्फ परिचालन गरिएका छन्। हवाई उद्धारका अतिरिक्त ड्रोन र स्थलमार्गबाट पनि खोजी कार्य जारी छ। काराकोरम क्षेत्रका अन्य हिमालमा रहेका आरोहीहरू र व्यावसायिक आरोहण कम्पनी इमेजिन नेपालका सदस्यहरू पनि आफ्ना शिविरबाट तल झरेर खोजी कार्यमा जुटेका छन्। पर्वतारोही एवं रास्वपा सांसद मिङमा डेभिड शेर्पाका अनुसार निर्मल पूर्जाको जीपीएस ट्र्याकरको सङ्केत बिहिबार बिहान 6:15 बजेसम्म सक्रिय देखिएको थियो। सार्वजनिक भएको भू उपग्रह तथ्याङ्क अनुसार हिम पहिरोपछि उनको अन्तिम सङ्केत करिब 5891.76 मिटर उचाइमा जुलाई 30 को बिहान 5:33 बजे प्राप्त भएको थियो। अल्पाइन क्लब अफ पाकिस्तानका महासचिव आयाज सिग्रीका अनुसार जीपीएस लोकेसनले हिम पहिरोले आरोहीहरूलाई करिब 1000 मिटर तल बगाएको सङ्केत गरेको छ। अन्तिम लोकेसनमा गति 0.00 किलोमिटर प्रति घण्टा देखाएकाले उपकरण स्थिर रहेको बुझिन्छ। यद्यपि स्याटेलाइट डाटामा देखिएको मुभमेन्टले पूर्जा अझै सुरक्षित हुन सक्ने आशा जगाएको छ। साथीको खोजीमा सहयोग गर्न मिङमा डेभिड शेर्पा आफै पनि हिमाली क्षेत्रको अनुभव भएका पाइलटसहित पाकिस्तान प्रस्थान गर्दैछन्। पूर्जासँगै आरोहण दलमा रहेका र मृत्यु पुष्टि भएका पूर्वबहादुर गुरुङ युक्ति पनि चर्चित पर्वतारोही हुन्। उत्तरी गोर्खाको धार्चे गाउँपालिका 4 लाप्राकमा जन्मेका उनको बाल्यकाल हिमालकै काखमा बितेको थियो। सन् 1989मा जन्मेका उनको ब्रिटिस सेनामा भर्ती हुने सपना थियो। सशस्त्र द्वन्द्वका कारण सपना अधुरै राखेर बाल्यकालमै उनी मनाङको होटेलमा काम गर्न पुगे। त्यही क्रममा ट्रेकिङ गाइडहरूसँग उनको सम्पर्क बढ्यो। गाइड बन्ने रहर बोकेर काठमाडौँ झरेका उनले सन् 2009मा पोर्टरको रूपमा काम सुरु गरेका थिए। क्याम्पिङ ग्रुपका लागि किचन हेल्परका रूपमा काम गर्न थालेका उनले क्रमशः सहयोगी गाइड, ट्रेक गाइड हुँदै प्लानिङ गाइडको रूपमा काम गरेका थिए। गत डिसेम्बरमा मात्र युक्तिले इन्टरनेसनल माउन्टेन गाइड पास गरेका थिए। गुरुङ समुदायबाट सबैभन्दा धेरै सगरमाथा आरोहण गर्ने युक्ति नै थिए। हालसम्म उनले 10 पटक सगरमाथाको सफल आरोहण गरिसकेका छन्। पहिलोपटक सन् 2011मा सगरमाथा चढेका उनले 8000 मिटर उचाइको 12वटा हिमालको सफल आरोहण गरिसकेका छन्। पाकिस्तानको माउन्ट केटु हिमाल 24 घण्टाभित्र आरोहण गरेर उनले कीर्तिमान समेत कायम गरेका थिए। हिमालमै हुर्किएका उनी 37 वर्षको उमेरमै हिमालमै अस्ताए। ब्रोड पिक हिमाल आरोहणका लागि उनी 3 हप्ता अघि नेपालबाट पाकिस्तान गएका थिए। किन चुनौतीपूर्ण छ ब्रोड पिक? 8047 मिटर अग्लो ब्रोड पिक विश्वकै खतरनाक मानिने केटु हिमालभन्दा मात्र 8 किलोमिटर दूरीमा छ। बाहिरबाट हेर्दा केटु वा अन्नपूर्ण जस्तो प्राविधिक रूपमा कठिन नदेखिए पनि यो हिमाल निकै कपटपूर्ण मानिन्छ। यसको मुख्य चुनौती 8035 मिटर उचाइमा रहेको फल्स पिक भ्रामक टाकुरो हो। अक्सिजनको कमी र अत्याधिक थकानका कारण धेरै आरोहीहरू यसैलाई मुख्य शिखर ठानेर भ्रममा पर्छन्। तर वास्तविक चुचुरोमा पुग्न त्यहाँबाट थप 2 घण्टा दुवैतर्फ गहिरो भिर भएको साँगुरो धारमा सन्तुलन मिलाउँदै अघि बढ्नुपर्छ। साथै यहाँ अचानक चल्ने तीव्र चिसो हावा र हिम पहिरोको जोखिम उच्च रहने गर्दछ। कीर्तिमानी आरोही निर्मल पूर्जा निम्स दाई बेलायती सेनाको गोर्खा रेजिमेन्टमा 6 वर्ष र विशेष नौसैनिक फौज स्पेसियल बोट सर्भिस एसबीएमा 10 वर्ष सेवा गरेका 43 वर्षीय निर्मल पूर्जा विश्व पर्वतारोहण क्षेत्रकै एक प्रसिद्ध शिखर व्यक्तित्व हुन्। उनले सन् 2019मा विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमाल मात्र 6 महिना 6 दिनमा आरोहण गरेर प्रोजेक्ट पोसिबल मार्फत विश्व कीर्तिमान बनाएका थिए। सन् 2021मा उनले नेपाली टोलीको नेतृत्व गर्दै जाडोयाममा पहिलो पटक केटु हिमालको सफल आरोहण गरी इतिहास रचेका थिए।
Still highest number of 8,000 meter summits, still only one person and only first person to summit K2, sorry, 14 peaks twice and 7 summits. Main अब हिमाल चढ्ने भन्दाखेरि पनि कसरी यङ जेनेरेसनलाई इन्सपायर गर्ने, कसरी हाम्रो देशलाई ग्लोबल प्लेटफर्ममा लाउने, त्यो नै मेरो ठुलो मिसन हो जस्तो लाग्छ। निर्मल पूर्जा एउटा नेपाली होइन, एउटा गोर्खाली, एउटा अब शेर्पाली सबैको तर्फबाट चाहिँ मेरो मेहनत, मेरो कोसिस कहीँ पनि रोकिँदैन र म नमरेसम्म यो देशलाई रिप्रेजेन्ट गर्नका लागि म जे गर्नुपर्ने म त्यही गर्छु।
यसपटक उनी अक्सिजन बिना नै संसारका सबै 14 हिमाल दोहोऱ्याएर चढ्ने ऐतिहासिक रेकर्ड बनाउने क्रममा ब्रोड पिक पुगेका थिए। निर्मल पूर्जाले 3 दिनअघि सामाजिक सञ्जालमा आफू अक्सिजनको प्रयोग नगरी विश्वका सबै 14वटा सुपर पिक दोस्रो पटक आरोहण गर्ने पहिलो व्यक्ति बन्ने कीर्तिमान नजिक पुगेको उल्लेख गरेका थिए। उनले लेखेका थिए, ब्रोड पिक, म तिमीसँग सुरक्षित रूपमा माथि पुगेर फेरि तल फर्किन पाऊँ भन्ने बाहेक केही माग्दिनँ। उनले कुनै पनि हिमाललाई आफूले हल्का रूपमा नलिने पनि बताएका थिए। म कुनै हिमाललाई हल्का रूपमा लिँदिनँ। आधार शिविरबाट पाइला चाल्ने बित्तिकै म 100% समर्पित हुन्छु। सधैँ त्यस्तै गरेको छु र सधैँ त्यस्तै गर्नेछु, उनले लेखेका थिए। उनले आफ्नो अभियान व्यक्तिगत उपलब्धिका लागि नभई मानिसहरूलाई आफ्ना लक्ष्य पनि हासिल गर्न सकिन्छ भन्ने प्रेरणा दिनका लागि भएको बताएका थिए। प्रकृतिको अनिश्चितता र कठोरताको अगाडि मानवीय साहसको परीक्षा सधैँ कठिन हुने गर्दछ। साहसिक पर्वतारोहणमा असम्भवलाई सम्भव तुल्याएर विश्वभर नेपालको नाम राख्न सफल निर्मल पूर्जा र उनको टोली अहिले काराकोरमको सेतो भूमिमा जीवनको सबैभन्दा ठूलो सङ्घर्ष गरिरहेको छ। प्रतिकूल मौसम र भौगोलिक विकटताका बावजुद जारी उद्धार कार्यले बेपत्ता आरोहीहरूलाई सकुशल फर्काउने आशा अझै जीवितै राखेको छ। नेपाल सरकार, कूटनैतिक नियोग र अन्तर्राष्ट्रिय पर्वतारोहण समुदायको एकीकृत प्रयासले यो सङ्कटको घडीमा सकारात्मक परिणाम ल्याउनेछ भन्नेमा सबै आशावादी छन्। दुर्घटनामा ज्यान गुमाएका आरोहीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बाँकी बेपत्ता आरोहीहरूको शीघ्र र सुरक्षित उद्धारका लागि सिङ्गो देश र नेपालीहरूले प्रार्थना गरिरहेका छन्।